नगरौ तिमी, मान्छे हो, सधैँ एकनास कहाँ हुन्छ?
हो त्यही भनेर बिग्रेको हो। बस्नु तपाईँको ससुरा बुहारी मात्रै, म त हिँडेँ माइत।
बुहारी, चित्त नदुखाउ बा, तिम्री आमा यस्तै हुन्, माया पनि गर्छिन् र गाली पनि गर्छिन्।
माफ गर्नुहोला बुवाजुर, म हजुरले भोकाएको बेला पनि खाना पाउनु भएन। बिहानै जङ्गल गएको थिएँ, स्याउला काट्दा काट्दै चक्कर चलेर ढल्ला जस्तो भयो। फेरि रित्तै फर्केर आउन पनि मनले मानेन, घर आउन ढिला भयो। म हजुरलाई रोक्नु होला।
चिन्ता नगर बुहारी, बुहारी भनेको छोरी हो, हाम्रो पनि तिमी बाहेक को छ र बा? लौ म पनि बजारतिर पुगेर आउँछु।
ओइ चरा सङ्घको अध्यक्ष, आज फेरि के को शिकार गर्दैछस् है? यता आइज।
ओइ भोला, कहिले आइस सहरबाट? जान्छस् हामीसँग शिकार खेल्न?
हेर हेर यसका बुद्धि। हेर केटा, सधैँभरि यसरी चराचुरुङ्गीको शिकार गरेर जिन्दगी चल्दैन, बुझिस्? चराचुरुङ्गी, जीव जनावर यी सबै हाम्रा गहना हुन्।
ठिक भने। ओइ आज टन्नै चरा मारिन्छ, भरे लगेर आमालाई लौ आमा गहना भनेर दिइन्छ।
अरे हेर्न यो चरा सङ्घको अध्यक्षको शुद्धि। होइन, यी ससाना चराचुरुङ्गी मारेर के पाउँछस् ए?
के पाउँछस् रे?
ओइ त आफूभन्दा ठुलो मान्छेसँग बोलिरहेको ठाउँमा त बिचमा पक्क बोल्छस्। चरा चुरुङ्गी मारेर के पाउँछस् रे? उहाँ 17,000 मानिस मारेर त केही पाएन, यस्तासँग कुरा गरेर के फाइदा? ओइ हिँड जाउँ। ओइ भोला जाउँ।
होइन, आज यो झिङ्गे पुरा दौडिरहेको छ त, के भएछ? ओइ झिङ्गे, किन हो दौडिरहेछस् त?
प्र्याक्टिस गर्दैछु, प्र्याक्टिस।
के हो, आर्मी जागिर खान थालेछ कि के हो?
कहाँबाट आर्मीमा जागिर खानु? उता उहाँ भस्मीले दौड्न भाग लिएर तेस्रो भएछ। आज बाटोमा भेटेर खुब फुर्ती लाउँदै थियो, त्यसैले अर्को पटक म पनि भाग लिनको लागि प्र्याक्टिस गर्दैछु, प्र्याक्टिस।
ल ल राम्रो गर। अनि सुन त, तैँले आज भोलि बिपिने देखेको छैनस्?
खै मलाई के थाहा, ल म त गएँ।
कहाँ गएछ यो बिपिने? फोन पनि अफ छ।
ओइ चुप लाग, अहिले थाहा पायो भने बाउको बे देख्छस्।
होइन, के गुनगुन गरेको आवाज आउँछ? ओइ सिकारी माइला, के गर्दैछस् फेरि यता? के हेर्दैछस् घाँटी तानी तानी?
चरा हेरेको चरा।
यहाँ आइज त।
आज फसिस केटा फसिस।
ओइ सिकारी माइला, फेरि भन भन, के हेर्दै थिइस् रे?
चरा हेर्दै थिएँ भोला, चरा।
तँलाई बदमास, त चरा हेर्दैछस् कि चरी मलाई थाहा छैन? ओइ डमरू, त पनि यही सिकारीको पछि लागेरै मर्ने भइस होइन?
धरो धर्म बोला, मलाई केही थाहा छैन, सब यसले गर्दा।
ओइ चुप लाग, मलाई मात्र दोष लाउँछस्।
सुन माइला, ओइ डमरू, तँ पनि सुन। यसरी गाउँका छोरी चेलीलाई नराम्रो नजर लाउनु भनेको महापाप हो। फेरि यही कुरा गाउँलेले थाहा पायो भने के होला, विचार गर त।
ए त्यस्तो पो हो, हाम्रो छोरी चेली पर्ने त कोही पनि छैनन्, सब अर्काका छोरी चेली बेटी हुन्।
सुन केटा हो, इज्जत गर्न जान्नुपर्छ नारीको, के फरक पर्छ र घरको होस् या अरूको। अनि भन त, तेरी आमा नारी हो?
हो
तेरी दिदीबहिनी नारी हो?
हो त,
अनि भन त, तेरी आमा दिदीबहिनीलाई अरू कसैले गलत नजरले हेऱ्यो भने तँलाई कस्तो लाग्छ?
त्यसलाई त म जिउँदै छाला तारेर खाइचडी बनाइदिन्छु, यही गुली निकालेर त्यसको आँखासँग प्वाट्ट फुटाइदिन्छु।
माइला, जसरी हामीलाई आफ्ना छोरी चेली आमाको इज्जत प्यारो लाग्छ नि, त्यसरी नै गाउँका सबै नारीको इज्जत गर्न जान्नुपर्छ। जसले नारीको इज्जत गर्छ त्यसले सधैँ इज्जत पाउँछ, बुझिस्?
कुरो त ठिकै हो। ल ल
ल केटा हो, अब यस्तो गलत काम गर्न छोडिदिने। म गाउँका सबै मानिसहरू राम्रो भएको हेर्न चाहन्छु। ल म हिँडेँ, तिमीहरू पनि घर जाने।
ल ल। ओए डमरू, यो भोला सहर गएर पढी लेखेर कस्तो जान्ने भएछ यार।
के गर्नु, म पनि यो भोला जस्तै हुन्थ्यो होला नि। सङ्गत तेरो पर्यो, चरा मारेरै जिन्दगी जाने हो।
चुप्ला गच, मै नभए हुन्न, बढी बोल्छस्। ओए बरु एकपल्ट फेरि हेरौँ,
हस्, म त जान्न, तै जा।
त यहाँ बस्दै गरे, म एकपल्ट हेरेर आउँछु।
ओइ, म त भन्दिनँ हो।
ओए गच, भनिस् भने नि अस्ति तैँले उजेलीको कुखुरा चोरेको त्यो पनि भनिदिन्छु नि।
ल ल, भन्दिनँ जा।
थुक्क सबैजना गएछ नि। ए गच, हिँड्छौ चरा मार्नु।
अरे भोला, कता हिँडिस्?
ओहो बिरे, तँलाई नै सम्झिरहेको थिएँ। मलाई मन्दिरसम्म पुग्नु थियो। मन्दिर मर्मतको लागि एउटा संस्थासँग कुरा गरेको थिएँ, यसो हेरेर आऊँ कि भनेर।
ल ल, राम्रो कामको थालनी गरेछस्, खुसी लाग्यो यार।
खुसी लाग्यो भनेर मात्र कहाँ हुन्छ, मलाई यस्ता काममा सबैको सहयोग चाहिएको छ, बरु सहयोग गर्न।
ल, यति पनि भनिराख्नु पर्छ र, राम्रो कामको लागि सधैँ सहयोग गरिन्छ नि।
मलाई अलि हतार थियो, बरु गफ गर्दै जाने कि।
ल ल, जाउँ न त जाउँ।
अनि बिरे, बिहानदेखि कल गरिरहेको थिएँ, कलै लागेन।
मोबाइल अफ छ यार, हिजोदेखि बत्ती आएकै होइन।
अँ त रातभरि अन्धकारमा पर्यो नि, खासमा के भएछ, किन बत्ती आएन, तँलाई केही थाहा थियो कि?
मन्दिर छेउमै पोल भाँचेको छ रे, के गर्ने, बनाउने कोही छैन। गाउँका यस्ता विषयमा कसैले चासै राख्दैन यार। भोला, अब त सबै कुरा तैँले नै सम्हाल्नुपर्छ।
ओइ बिरे, त्यो यताबाट आउँदै गरेको भस्मे होइन? के हो, आज त पुरै खुसी देखिन्छ त।
खोइ यसलाई पनि के के हुन्छ, के के, कहिले हाँस्छ कहिले रुन्छ।
कहिले काहीँ त कुन्नी के जातिको पनि दिन आउँछ भन्थ्यो, हो रहेछ। स्याबास भस्मे स्याबास, बधाई छ तँलाई बधाई। यो खुसीको खबर गाउँको सबैलाई सुनाइदिनु पर्छ। ए उताबाट भोला र बिरे पनि आउँदै रहेछ, यिनीहरूलाई भनौँ कि नभनौँ?
ओइ भस्मे, आज त पुरै खुसी छस् त, के भयो त्यस्तो?
आफू खुसी भएको कुरा दुनियाँलाई के सुनाउँदै हिँड्नु होस् भन्दिन।
ल भन्न, खुसीको कुरा त झन् सबैलाई सुनाउनु पर्छ, भन्न भन्।
खासमा भन्न त मन थिएन, अब करै लगाइहाली, सुन्न त सुन। खासमा कुरो के भने नि, यो गाउँका सबै मान्छेले यो भस्मेले केही गर्दैन भन्थ्यो नि, आज त म पनि दौडमा तेस्रो भएँ नि। अब त थाहा भयो होला नि यो भस्मे कस्तो मान्छे हो भनेर।
ल बधाई छ तँलाई, राम्रो गरेछस्। अनि भस्मे, को कसले भाग लिएथ्यौ, कतिजना दौडिस्?
ल को को दौडिनु नि, प्रवीण सेरे म, हामी तीनजना।
जब तीनजना दौडेर तेस्रो हुँदा पनि यत्रो खुसी, लास्ट भयो त लास्ट।
अच्छा, कस्तो कुरा गर्छ त पनि। पोहोर सालमा पल्ला घरे अभि स्कुलमा तेस्रो हुँदा त कत्रो सम्मान गरेर पुरस्कार दियो, म पनि तेस्रै भएको त हो नि।
ल ल, तेस्रो हुनु पनि राम्रो हो, अझ राम्रो गर्नु। हामी त लाग्यौँ। ओइ बिरे, जाउँ, हतार छ।
ओइ भोला, म तेस्रो भएको कुरा छ नि, गाउँका सबैलाई सुनाइदिनु है, सबैले सुनुन् न।
ल ल, सुनाइदिउँला, चिन्ता नगर।
मलाई त आज खुसीले भातै खान मन लागेको छैन भने घर पनि के जानु, गाउँका अरूलाई पनि सुनाउनु छ, यतै बस्नु पर्ला। होइन, यो कुरा उजेलीले पनि थाहा पाइ भने माया गर्थे कि कहाँ भेट्ने होला त्यसलाई।
हरेक मानिस आफैसँग खुसी हुनुपर्छ। हुन त मानिसको खुसी हुने बहाना अलग अलग हुन्छन्, तर जसले आफूसँग खुसी खोज्छ नि हो उसले कहिले दुखी हुनु पर्दैन। धन दौलत ऐस आरामसँगको खुसी त केवल क्षणभरको लागि मात्र न हो, बस आत्मसन्तुष्टि हुनु नै असली खुसीहरू हुन्।
ओइ सेरे, कता हिँडिस्? भेटघाटै छैन त।
खै कता हिँड्नु, आजकल त केटाहरू पनि कोही भेटिँदैन।
अँ भने ओइ साँच्ची, आजभोलि बिपिने चाहिँ कता गएछ? खै भेटिँदैन, गुफा पछि क्या हो?
त्यसलाई पनि के के हुन्छ के के, बरु जाउँ हिँड त्यसकै घरमा।
हो ठिक भनिस्, जाउँ हिँड। ओइ बिपिने,
ओइ बिपिने, बिपिने।
के हो, के भयो?
ओ बिपिने, के भयो? भेटघाटै छैन त, माया मारिस्?
यार केटा हो, कहीँ निस्किनु मन छैन यार। बाउ पनि जहिले किच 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 गरिरहन्छ यार, यो भएन त्यो भएन। त्यही माथि गाउँको सबैले नराम्रो भन्न थालिसक्यो यार, गिद्दी हुन्छ यार। केटा हो, बस न। जिन्दगी देख्दा नि तनाव लाग्छ केटा हो यार। अब यसरी हुन्न यार, मैले त खतरा प्लान बनाएको छु यार।
प्लान रे? कस्तो प्लान?
तिमीहरू सबैजनाले मलाई सहयोग गर्नुपर्छ, के छ विचार?
ल पहिला प्लान त सुन, हामीबाट सधैँ सहयोग हुन्छ नि।
ल तेरो प्लान अनुसार नै गर्ने हो नि।
नमस्कार, म यस टेली श्रृङ्खलाको प्रमुख सल्लाहकार रामबहादुर राई।
नमस्कार, म किरण स्याङदाङ ठुलेकापा।
नमस्कार, म विशान्ति बिपिने।
सबैलाई नमस्कार। म यस टेली श्रृङ्खलाको लेखन सम्पादक, निर्देशक तथा परिकल्पनाकार, साथै यस टेली श्रृङ्खलाको भस्मेको रोलमा पनि आएको छु। अत्यन्तै धेरै माया गरिदिनु होला। म एलेक्स राई।
नमस्ते, मेरो नाम दिनेश राई भोला।
नमस्कार, मेरो नाम राजन राई, सिकारी महिला। नमस्कार, मेरो नाम अनिल सापकोटा, यस टेली श्रृङ्खलाको सल्लाहकार।
नमस्कार, मेरो नाम रामबहादुर सिंह झिङ्गे।
नमस्कार, मेरो नाम निता। नमस्कार, मेरो नाम मुना बन्जर। नमस्कार, मेरो नाम एलिसा राई। नमस्ते, मेरो नाम नातिका राई।
नमस्कार, मेरो नाम दिनेश राई।
नमस्ते, मेरो नाम शर्मिला राई।
नमस्कार, मेरो नाम उमेश राई।
नमस्कार, मेरो नाम तारा लिम्बू।
नमस्कार, मेरो नाम ज्ञानबहादुर सिंह बिरे।
नमस्कार, मेरो नाम सागर राई।
सबैलाई हार्दिक नमस्कार। यो चिसो चिसो मौसमको न्यानो अभिवादन।
हामीले यो पछिल्लो समयमा एउटा यो होल जम्बो टिमको सहयोगमा चाहिँ नेपाली टेली श्रृङ्खला नसक्किने भो भर्खरै बजारमा पहिलो एपिसोड आएको छ। हामीले दोस्रो एपिसोड ल्याउने पनि जमर्को गरिराखेका छौँ। विशेष गरी सम्पूर्ण चाहिँ यहाँ रोमा रहनुभएका आदरणीय साथीहरू जसले अत्यन्तै धेरै मेहनत गर्नुभएको छ, अत्यन्तै धेरै दुःख गर्नुभएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो टेली श्रृङ्खला विशेष गरी समाजमा रहेको समाजको विकृति विसङ्गति लगायत विविध पाटोहरूको चाहिँ एउटा यथार्थ चित्रण गर्ने पनि हाम्रो हेतु हो। त्यस्तै यस टेली श्रृङ्खलामा यहाँहरूले अलिक मनोरञ्जनको पाटोहरू पनि पाउन सक्नुहुनेछ। विशेष गरेर हामीले पहिलो एपिसोड ल्याइरहँदाखेरि यहाँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको छ र यसको फलस्वरूप हामीले दोस्रो एपिसोड पनि ल्याउने प्रयत्न गरिराखेका छौँ। हामी दोस्रो एपिसोडको सुटको क्रममा छौँ र धेरै कलाकार साथीहरू आज सेटमा हुनुहुन्न र यहाँ धेरै साथीहरू हुनुहुन्छ र पनि हामी प्रयत्नशील छौँ, प्रयास गरिराखेका छौँ। सबै साथीहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको छ। घरदेशमा रहनुहुने साथीहरू, परदेशमा रहनुहुने साथीहरू, त्यसै गरी सेटमा रहेर पनि अत्यन्तै धेरै मेहनत गर्नुहुने आदरणीय सबै साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यस टेली श्रृङ्खलाको प्रमुख सल्लाहकारको रूपमा रहनुभएको रामबहादुर राईज्यू हामीलाई सधैँभरि सहयोग गरिराख्नु भएको छ। त्यसै गरी टेली श्रृङ्खलाको अर्को सल्लाहकार अनिल सापकोटा, उहाँलाई पनि विशेष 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला यस टेली श्रृङ्खलाको निर्माता अर्थात् प्रड्युसर हरिबहादुर राईलाई पनि म यति बेला सम्झन चाहन्छु, उहाँ उपस्थित हुनुहुन्न। त्यसै गरी सबै सेटमा रहेर अत्यन्तै धेरै दुःख गर्नुहुने सबै कलाकार साथीहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी नयाँ छौँ, नयाँ ढङ्गले सुरुवात गर्दैछौँ, त्यसर्थ पनि हामीलाई अलिक कठिनाइ त भइराखेकै छ। विशेष गरी यो टेली श्रृङ्खला निर्माणको क्रममा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुहुने, सधैँभरि हामीलाई हौसाइराख्नुहुने, प्रेरणा दिनुहुने, क्यामेरा पछाडि रहेर पनि अर्थात् पर्दा पछाडि रहेर पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने युवराज सिंह सुन्दर, जसले यो सबै होल टिमको व्यवस्थापन गरिराख्नु भएको छ। हामी यसरी जानुपर्छ भनेर सल्लाह सुझाव पनि दिइराख्नु भएको छ। उहाँलाई पनि म यति बेला सम्झन चाहन्छु, उहाँ क्यामेराभन्दा पछाडि हुनुहुन्छ। र त्यसै गरी हामीलाई यो पहिलो एपिसोडमा पनि यति धेरै माया गरेर यति धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छ, धेरैभन्दा धेरै सेयर गर्नुभएको छ। यहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी एपिसोड अझ योभन्दा दमदार रहनेछ, हामी प्रयास गरिराखेका छौँ। यहाँहरूको सल्लाह सुझावको हामी अत्यन्तै भोको छौँ। हामीलाई सल्लाह सुझाव पठाइदिनु होला। यो टेली श्रृङ्खला हेरिसकेपछि कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र हामीले यसभन्दा पछाडि सुधार्नुपर्ने विविध पाटोहरू हुन सक्छन्, धेरै कमी कमजोरीहरू छन्, यसलाई पनि हामी सुधार्दै जानेछौँ र यहाँहरूको माया ममता पाइराखेसम्म हामी अझ योभन्दा धेरै थप प्रयत्न गर्नेछौँ, थप राम्रो गर्नेछौँ। यो हाम्रो अहिले विविध कारणले गर्दाखेरि सबैजना सेटमा कलाकार साथीहरू नयाँ हुनुहुन्छ। विशेष गरी म आफै पनि नयाँ भएको कारणले गर्दाखेरि केही कठिनाइहरू त पक्कै पनि छन्। यही सबै कठिनाइहरूको बावजुद पनि हामीले प्रयत्न भने गरिराखेकै हो। केही छोटो भयो, अलि लामो श्रृङ्खला आउनु पर्यो भनेर यहाँहरूले हामीलाई कमेन्ट बक्समा सुझाव दिनुभएको छ। हामीले यसलाई बिस्तारै अलिक तन्काउने प्रयत्न पनि गरिराखेका छौँ र यहाँहरूको माया, साथ, ममता, हौसला पाएको खण्डमा हामी अझ योभन्दा थप राम्रो गर्नेछौँ। र सबै साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हामीलाई हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हाम्रो यस टेली श्रृङ्खला बिएस इन्टरटेनमेन्ट कान्द्राङ, बिएस इन्टरटेनमेन्टमा यहाँहरूले नसक्किने भो भनेर नेपालीमा सर्च गर्नुभयो भने यहाँहरूले प्रत्येक हप्ताको मङ्गलबार 7 बजे पछाडि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ र यहाँहरूले कार्यक्रम हेरेर प्रतिक्रिया पनि जनाइदिनु होला। यहाँहरू सबैलाई एकचोटि हार्दिक हार्दिक नमस्कार पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूले हामीलाई गर्नुभएको सपोर्टको लागि यहाँहरूप्रति हार्दिक आभारी छौँ। यहाँहरूको यो आभार, यहाँहरूको यो गुण, यहाँहरूको यो ऋण स्वरूप हामीले अझ धेरै अझ राम्रो गर्ने प्रयत्न गरिराखेका छौँ। धन्यवाद।
नमस्कार।